फाइनल्ली अहिले चाहिँ हामी प्रज्ञा भवनमा आइसकेको छौँ र आज अवार्ड कार्यक्रममा सो टङ्क दाई हुनुहुन्छ, एआर बाबु अनि अशोक बाबु है, अनि क्यामेरामा चाहिँ म। सो टङ्क दाई हुनुहुन्छ है। एआर हाई भनिदेऊ मेरो भ्युवर्सहरूलाई। ओके, we are moving. हामी चाहिँ स्टेजतर्फ, हामी कार्यक्रम हुने स्थानतिर हामी मुभ गरिरहेका छौँ होइन, तपाईँ देख्न सक्नुहुन्छ। सो हामी लागिरहेको छौँ।
विद्यालय, सडक, बजार र चोकहरूमा अझ अमर नेपाली गीतहरू गाएर गरिबीले ग्रस्त आफ्नो पारिवारिक दिनचर्यामा मलमपट्टि लगाउँदै आउनुभएका तपाईँ चर्चित युवा गायक तथा सङ्गीतकार श्री टङ्क बुढाथोकीको सत्प्रेरणा, सद्भाव र निस्वार्थ योगदानबाट नेपाली सुगम साङ्गीतिक क्षेत्रमा प्रवेश गरी अत्यन्त छोटो समयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिभाशाली बाल कलाकारका रूपमा परिचित भइसक्नु भएको छ। मन बिनाको धन गीतका माध्यमबाट तपाईँले प्राप्त गर्नुभएको लोकप्रियताको उज्यालो आज संसारभरि पुगेकोमा हामीलाई गर्वबोध भएको छ। केवल 9 वर्षको कलिलो उमेरमा नै तपाईँले प्राप्त गर्नुभएको सफलताको उच्च मूल्याङ्कन गरी आफ्नो प्रतिभालाई चिनेर गुणग्राही बन्दै नेपाली कला साधनालाई जीवनको गन्तव्य बनाएर अगाडि बढेको खण्डमा भविष्य अत्यन्त सुन्दर बन्ने सम्भाव्यतालाई ध्यानमा राखेर नेपाली भाषा साहित्यका विशिष्ट व्यक्तित्व कीर्तिशेष डाक्टर कविताराम श्रेष्ठको प्रथम वार्षिकीका अवसरमा डाक्टर कविताराम बाल प्रतिभा पुरस्कार 2075बाट सम्मानित र पुरस्कृत गरी तपाईँको लगनशीलता, निरन्तर साधना, सुस्वास्थ्य र सक्रिय दीर्घ जीवनको कामनासहित यो सम्मान पत्र प्रदान गरिएको छ। रामदेव पाण्डे कार्यक्रम संयोजक, प्रमुख अतिथि वामदेव गौतम, पूर्व उपप्रधानमन्त्री एवं पूर्व गृहमन्त्री तथा केन्द्रीय सचिवालय सदस्य, नेपाल कम्युनिस्ट पार्टी नेकपा। यसैगरी निशा नेउपाने संरक्षक, डाक्टर कविताराम वाङ्मय प्रतिष्ठान, मिति 2075 8/7। नगद रु 8000 सहितको यो सम्मान पत्र अर्पण गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय वामदेव गौतमज्यूमा सविनय अनुरोध गर्दछु र नगद पुरस्कार अर्पण गरिदिनु हुन श्रद्धेय सभानायकज्यूमा हार्दिक अनुरोध गर्दछु। ताली अर्पण गरिदिनु हुन यहाँहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सबैलाई नमस्कार, म अशोक दर्जी। आज यहाँ आउन पाउँदाखेरि एकदम खुसी लागिरहेको छ अनि हजुरहरूलाई भेट्दाखेरि एकदम खुसी लागिरहेको छ। हजुरहरू यो प्रोग्राममा आइदिँदा पनि एकदम खुसी लागिरहेको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मन बिनाको धन ठुलो कि धन बिनाको मन, बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। हजुरहरूलाई म एउटा कविता सुनाउन चाहन्छु। कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् आकाशको जुन राम्रो, म त भन्छु मलाई माया गर्ने सम्पूर्ण नेपाली नै राम्रो। अनि मलाई काठमाडौँ दमकबाट काठमाडौँसम्म ल्याइदिने म रूपक दाईलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु। अनि आज यहाँ मलाई प्रोग्राममा बोलाइदिने संस्थाहरू बोलाइदिने एकदम खुसी लागिरहेको छ, उहाँहरूलाई पनि म धेरै धेरै thank you भन्न चाहन्छु। Thank you.
धन्यवाद बाल गायक अशोक दर्जी। धन बिनाको मन ठुलो कि मन बिनाको धन धनलाई मापन गर्ने अङ्क हुन्छ, मनलाई मापन गर्ने अङ्क हुँदैन। विशाल मनलाई चिन्दै जाउँ र धनले कहिले पनि नलोभ्याओस्, मन फैलिँदै जाओस्। हार्दिक शुभकामना। यस पछाडिको क्रममा भने जम्मा जम्मी 1.5 मिनटको आफ्नो अनुभव व्यक्त गरिदिनु हुन नेपाल टेलिभिजनका अध्यक्ष डाक्टर महेन्द्र विष्टज्यूमा सविनय अनुरोध गर्दछु।
कार्यक्रमका।
नमस्कार सबैजनालाई। आदरणीय प्रमुख अतिथिज्यू, सभापतिज्यू र यहाँ उपस्थित सबै मान्यजनहरूलाई म एन्जेलिना नेपाली आज हजुरहरूमा सादर नमस्कार गर्न चाहन्छु। आज म यस कविताराम बाल साहित्य पुरस्कारबाट पुरस्कृत हुँदा एकदमै खुसी छु र आएकी छु र यहाँ सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ मान्छेहरू र म। मान्छेहरू शान्ति र अशान्तिको कुरा गर्छन्, म मुर्दा शान्तिको आभास पाउँछु। मान्छेहरू नीति र राजनीतिमा बहस गर्छन्, म कुटनीतिको विचार गर्छु। मान्छेहरू मोदीहरू आउँदा के के लान्छ भन्छन्, म धुले सडक चिल्ला भएको पाउँछु। मान्छेहरू हाम्रा नेताहरू विदेशी सामु लम्पसार परे भन्छन्, तर म नेताहरू निदाइरहेका पाउँछु। मान्छेहरू हाम्रो संस्कार र संस्कृति उच्च छ भन्छन्, मान्छेहरू हाम्रो संस्कार र संस्कृति उच्च छ भन्छन्, म विदेशी सङ्ग्रहालयमा खोज्नुपर्छ कि भनी शङ्का गर्छु। खै के भएर हो मान्छेहरू, खै के भएर हो मान्छेहरू जङ्गे पिल्लर सारिएका कुरा गर्छन्, सिमाना मिचिएका गुनासा गर्छन्, कोशी महाकाली बेचिएका कुरा गर्छन्, लिपुलेक र टनकपुरका घटना सम्झन्छन्, नागरिकताका कुरा उठाउँछन्। तर म देश नेपाल कतै अलग प्रान्त नहोस् भनेर चिन्ता गर्छु। मान्छेहरू विश्व साहित्यमा नेपालको उपस्थिति भन्छन्, मान्छेहरू विश्व साहित्यमा नेपालको उपस्थिति भन्छन्, खै म त साहित्यमा पनि वाद, जात र धर्म मिसिएछ कि भनी शङ्का गर्छु। मान्छेहरू राँगा खसी बोका हाँस कुखुरा काट्दा बाँच्न पाउने अधिकारको कुरा गर्छन्, म क्षण क्षणमा घाँटी रेटिएका मानव इतिहासको कल्पना गर्छु। मेरो देशको सरकारका मान्छेहरू समृद्ध र शान्त विकासशील नेपालको कुरा गर्छन्। मेरो देशको सरकारका मान्छेहरू समृद्ध र शान्त विकासशील नेपालको कुरा गर्छन्। खै म त नेपाली नागरिक नभइसकेरै होला, खै म त नेपाली नागरिक नभइसकेर होला राजनीतिले टुक्रा टुक्रा पारेको नेपालीको मनलाई एकीकरण गर्ने प्रयास गर्छु। सायद म बिचरा एक सर्जक भएर होला, सायद म बिचरा एक सर्जक भएर होला देशमा देश हराएकाले भूगोलमा त्यसको खोजी गर्छु, देशमा देश हराएकाले भूगोलमा त्यसको खोजी गर्छु। धन्यवाद।